안녕하세요 여러분, 잘 지내세요? I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन साथीहरू। जुन अहिले हाम्रो म्यानुफ्याक्चरिङको सेकेन्ड सिफ्ट इक्जाम चलिरहेको छ नि, जसको अब इक्जाम सकिन, हाम्रो म्यानुफ्याक्चरिङको सेकेन्ड सिफ्ट इक्जाम सकिन पनि अब भनौँ न एक महिना समय मात्रै बाँकी रहेको छ। जसको चाहिँ स्किल टेस्टमा जुन हाम्रो अब इक्जाम सकिसक्यो, जुन अब स्किल टेस्ट हुन्छ त्यो स्किल टेस्टमा सोधिन सकिने अथवा सोध्ने चित्रहरू, जुन म्यानुफ्याक्चरिङको स्किल टेस्टमा सोधिने चित्रहरू भयो, अनि अब कपडाहरूको नामहरू भयो, जुन म्यानुफ्याक्चरिङ काम गर्दाखेरि युज हुने जुन कपडाहरू भयो, अर्को मेसिनहरू भयो, औजारहरूको चित्रहरू जुन सोधिन सकिने चित्रहरू हुन्छ, त्यो चित्रहरूको साथमा आज एउटा म नयाँ भिडियोको साथमा साथीहरूको माझमा उपस्थित भएको छु होइन साथीहरू। र साथीहरू अब चाहिँ ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त है। जस्तै हेर्नु आजको टपिक रहेको छ छेजो अबे छुङ्योहान खिगेवा मुलफुम, म्यानुफ्याक्चरिङको महत्त्वपूर्ण मेसिन वा सामान भनेर भनेको छ है। ल जस्तै अब हेर्नु यो पन्जा हेर्नु है, ओ यो पन्जा तपाईँको मुख छाङ्गाप, जसलाई हामी सेफ्टी ग्लोभ्स भनेर पनि भन्छौँ है। चित्रहरू चाहिँ चिन्नुपर्ने हुन्छ है साथीहरू, तपाईँहरूले चित्रहरू चाहिँ मजाले चिन्नुपर्ने हुन्छ है। अब यो चित्र हेर्नु, यो चित्रको नाम चाहिँ के हो, मुख छाङ्गाप, जसलाई हामी सेफ्टी ग्लोभ्स अथवा ग्लोभ्स भनेर भन्छौँ। अर्को 2 नम्बरमा आन्जनमो, जसलाई हामी सेफ्टी हेलमेट भन्छौँ। यो तपाईँले यो चित्र चिन्नुपर्ने हुन्छ। यो चित्र चिनेपछि तपाईँले यसलाई कोरियनमा नाम याद गर्नुपर्ने हुन्छ। बरु तपाईँलाई नेपालीमा आओस् अथवा इङ्ग्लिसमा नआओस्, तर तपाईँले कोरियनमा चाहिँ याद गर्नुपर्ने हुन्छ है साथीहरू। ल अब जस्तै यो चित्र हेर्नु है, फाङजिन मासुको, जसलाई हामी डस्ट फ्री मास्क भन्छौँ। यो भनेको तपाईँको यो मास्क चाहिँ कस्तो बेलामा अथवा कुन बेलामा युज गर्छौँ भने जुन धुलो, एकदमै धुलोहरू धेरै भएको कारखानामा काम गर्दा चाहिँ हामी यो डस्ट फ्री मास्क भन्छौँ, जसलाई हामी फाङजिन मासुको प्रयोग गर्छौँ है साथीहरू। हो, तपाईँले चित्र चाहिँ चिन्नुपर्ने हुन्छ है। अर्को यो भनेको तपाईँको उइसेङबोक स्यानिटेसन सुट भन्छौँ। यो भनेको तपाईँको कारखानामा रासायनिक जुन रसायनवाला हुन्छ नि, कारखानामा काम गर्दा हामी उइसेङबोकको प्रयोग गर्छौँ है। अर्को यो थुराइब, जसलाई हामी स्क्रुड्राइभर भन्छौँ। हो, तपाईँले चित्र चिन्नुपर्ने हुन्छ, त्यसपछि यसको नाम याद गर्नुपर्ने हुन्छ है साथीहरू। ल अब यसै गरी अर्को हेर्नु निफ। निफ भनेको तपाईँको हामी जुन त्यो काट्ने निफ भनौँ, जसलाई हामी कटर भनेर पनि भन्छौँ, अर्को यहाँ निपर्स भनेर पनि भन्छ है। जस्तै यसको चाहिँ हेर्नु टुप्पोमा चुच्चो जस्तो हुन्छ है, काट्ने जुन धारवाला हुन्छ, हो यसलाई चाहिँ हामी निफ भनेर भन्छौँ। तपाईँहरूले यो चित्र र यसको नाम याद गर्नुपर्ने हुन्छ। अर्को भनेको फुलाइया, जसलाई हामी लङ नोज पिलर्स पनि भन्छौँ। यहाँ चाहिँ मैले लेख्न बिर्सिरहेको छु। हो, तपाईँ फुलाइयाको चित्र याद गरेर यसलाई चाहिँ के भन्छ भनेर त्यो पनि याद गर्नुपर्ने हुन्छ। अर्को भनेको फेन्सी, जसलाई हामी घरमा पिलास भन्छौँ, इङ्ग्लिसमा चाहिँ यसलाई पिलर्स भन्छ। हो, यो चित्र याद गरेर अब यसलाई के भन्छ, फेन्सी भन्छ भनेर हो यो याद गर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँको माङ्सी, जसलाई हामी हतौडा भन्छौँ नि, क्ले ह्यामर, कोरियनमा सरी इङ्ग्लिसमा चाहिँ क्ले ह्यामर भन्छ, कोरियनमा माङ्सी भयो, नेपालीमा हामी हतौडा भनेर युज गरेर हुन्छौँ। यो चित्र याद गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई के भन्छ, माङ्सी भनेर याद गर्नुपर्ने हुन्छ है। त्यसपछि अर्को भनेको यो सुफेन, जसलाई हामी रिन्ची भन्छौँ नि, जुन नट बोल्टहरू खोल्ने रिन्चीहरू हुन्छ, हो यसलाई चाहिँ अब तपाईँको यो चित्र याद गर्नुपर्ने हुन्छ। त्यसपछि अब यसलाई कोरियनमा के भन्छ, सुफेन भनेर भन्छ, हो यो याद गर्नुपर्ने हुन्छ है। ल अब यसै गरी अर्को चक्कु, चक्कुलाई कोरियनमा खाल भन्छ साथीहरू। हो, चित्र प्लस यसको नाम याद गर्नुपर्ने हुन्छ। अर्को यो छङ्गी ड्रिल, जसलाई हामी इलेक्ट्रिक ड्रिल भन्छौँ, छङ्गी ड्रिल। अर्को खाउी भनेको कैँची है साथीहरू। अर्को छुल्चा भनेको टेप। जस्तै अब यो टेपलाई कोरियनमा के भन्छ, छुल्चा। हो, यो याद गर्नुपर्ने हुन्छ, किनभने तपाईँको फाइनल जुन हाम्रो स्किल टेस्ट हुन्छ, स्किल टेस्टमा तपाईँहरूलाई हो यस्तो यस्तो चित्रहरू देखाएर सोध्छ, इगसुन म हो भनेर सोध्छ, यो के हो भनेर सोध्छ। तपाईँले अब त्यसमा नाम भन्नुपर्ने हुन्छ कि नेपालीमा होइन कि कोरियनमा। जस्तै अब यो मानौँ स्किल टेस्टमा तपाईँले यो टेपको चित्र देखाइदियो अनि इगसुन म यो भनेर सोध्छ। अब तपाईँलाई यसलाई कोरियनमा छुल्चा भन्छ भनेर थाहा भयो भने तपाईँले भन्न सक्नुहुन्छ, अथवा छुल्चा भनेर थाहा भयो भने तपाईँहरू यत्तिकै स्तम्भ भएर चुप्प लाएर बस्नुहुन्छ। त्यसले गर्दा तपाईँहरू फेल हुन सक्ने सम्भावना एकदम प्रबल हुन्छ। त्यही भएर यी चित्रहरू चाहिँ याद गर्नु साथीहरू। यो अर्को भनेको जसलाई हामी छौल भन्छौँ, तराजु भन्छौँ नि, स्केल मिटर भनौँ। अर्को यो नट बोल्ट, आमनासा भनेको नथु, सुनासा भनेको बोल्तु। यो आमनासा र सुनासा चाहिँ आमनासा नथुको सिमिलर मिनिङ हो भने सुनासा चाहिँ बोल्थुको सिमिलर मिनिङ हो साथीहरू। ल यसै अर्को सादारी भनेको भर्याङ। यसै अर्को हाम्रो हेन्दु फारेथु, हेन्दु फारेथु भनेको यो भनेको तपाईँको सामान बोक्ने कुरा हो है साथीहरू। अर्को हेन्दुखा भनेको ह्यान्ड कार्ट, यो चित्र याद गर्नु हुन्छ, यसलाई कोरियनमा तपाईँले हेन्दुखा भनेर भन्छ, याद गर्नुपर्ने हुन्छ। अर्को थेचा भनेको टेबल कार्ट, होइन तपाईँको सामानहरू, यो पनि तपाईँको सामान बोक्न युज हुन्छ। यो थेचा भनेको सामान बोक्न युज हुन्छ है साथीहरू।
ल अर्को यो चित्र भनेको फारेथु भनेको प्लेट है साथीहरू। अर्को खोङ्गुहाम जसलाई हामी टुल बक्स भनेर भन्छौँ नि हो। अब यो चित्र याद गर्नुपर्ने हुन्छ। अब यसलाई के भन्छ, खोङ्गुहाम भनेर भन्छ भनेर याद गर्नुपर्ने हुन्छ। अर्को भनेको खोङ्गु क्याबिनेट भनेको औजार क्याबिनेट, जसमा चाहिँ तपाईँको औजारहरू विभिन्न टाइप्सको औजारहरू राख्ने हुन्छ साथीहरू। अर्को भनेको सोहागे भनेको फायर एक्सटिङ्ग्विसर भनेको यो भनेको जुन तपाईँको आगो निभाउनको लागि युज गरिने कुरा भनौँ न। अर्को फिनिलकुन भनेको यो भनेको डोरी, प्लास्टिकको डोरी है साथीहरू। अर्को थेपु भनेको टेप भइहाल्यो। मल्टी टेप भनेको मल्टी टेप भइहाल्यो अथवा पावर स्ट्रिप भन्छौँ को इङ्ग्लिसमा, अथवा हामी मल्टी टेप भन्नु मल्टिप्लग भनेर पनि भनिरहेको हुन्छौँ। अर्को छनसन रिल भनेको केबल रिल जुन विद्युतीय तार हुन्छ त्यो भइहाल्यो। अर्को वानफुङ्गी भनेको एक्सस्ट फ्यान भनेको जुन हाम्रो किचनतिर बाहिरको तातो हावालाई बाहिर सरी भित्रको तातो हावालाई बाहिर फाल्ने पङ्खा जसलाई हामी वानफुङ्गी भनेर भन्छौँ साथीहरू। अर्को नुछन छादाङ्गी जसलाई हामी सर्किट ब्रेकर भन्छौँ, जसलाई हामी एमसिबी भनेर पनि पढ्छौँ, हाम्रो गाउँघरतिर एमसिबी भनेर युज गरिन्छ नि हो साथीहरू, हो त्यसलाई नै हाम्रो नुजन छादाङ्गी भनेर भन्छौँ है साथीहरू। अब हामी यसरी अर्को हेरौँ साथीहरू, वेरोसी हम्गी भनेको सर्किट टेस्टर जसलाई हामी मल्टिमिटर भनेर भन्छौँ है। जस्तै अर्को छागाब्दुङ भनेको वर्किङ फ्ल्यास लाइट, काम गर्दाखेरि बाल्ने लाइट हुन्छ नि हो त्यो भइहाल्यो। अर्को छिकेचा भनेको फोर्कलिफ्ट जसले चाहिँ सामान उठाउनको लागि मद्दत गर्छ। अर्को एयर कम्प्रेसर भनेको एयर कम्प्रेसर है साथीहरू, यो चित्र याद गर्नुपर्ने हुन्छ। अर्को फेन्दिङ्गी भनेको बेन्डिङ मेसिन हो, तपाईँले चित्र याद गर्नुपर्ने हुन्छ। अर्को कन्ट्रोल प्यानल भनेको कन्ट्रोल प्यानल जुन अब यतातिर हामीले ठुल्ठुलो खालको कम्पनीहरूमा देख्छौँ नि, त्यो बन्द गर्ने अन गर्ने हो तिनीहरू भइहाल्यो। अर्को होइसुत भनेको यो भनेको तपाईँको जसलाई हामी के अरे उत्तोलक भन्छौँ नि हो त्यही हो साथीहरू है। अर्को फाइभ रेन्ची भनेको पाइप रेन्ची जसलाई हामी सलाई रेन्ची भनेर पनि भन्छौँ गाउँघरतिर। अर्को सोखेत रेन्ची सकेट रेन्ची भनेको यो भनेको तपाईँको के हुन्छ साथीहरू, यस्तो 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 एउटा प्यानल हुन्छ अनि यसमा तपाईँले यी विभिन्न खालको नट बोल्टको आकारको कुराहरू लगाएर चाहिँ तपाईँले नट खोल्न मिल्छ है यसमा चाहिँ। अर्को खोआप सङ्गी भनेको वार्निङ भन्छौँ नि, हाई भोल्टेज है साथीहरू। अर्को मुल्छेई थोङ खुम्जी भनेको prohibition of moving the item भनेको सामान सार्न नमिल्ने, यो भनेको तपाईँको फ्युजी फान्डमा पनि आउँछ है साथीहरू। अर्को भनेको वन ह्याङ थोप भनेको यो भनेको तपाईँको सर्कल छ, यो भनेको तपाईँको काठहरू काट्दाखेरि के युज हुन्छ है। अर्को फन मेन छाग्यो भनेको सेक्युरिटी मार्क्स, जुन अब वेल्डिङको कामहरू गर्दाखेरि भयो, सरी होइन, यो भनेको तपाईँको ग्राइन्डरहरू युज गर्छौँ नि, ग्राइन्डरहरू युज गर्दाखेरि हामी यो फुवानमेनको प्रयोग गर्छौँ है। अर्को वाङ्गी अङ्गुम भनेको आग लागि आगोबाट बच्ने कुरा हुन्छ। आन्जनमा भनेको सेफ्टी हेलमेट भइहाल्यो साथीहरू है। त्यसपछि अर्को हाम्रो भाइसु भनेको जुन च्याप्ने मेसिन हुन्छ त्यो भइहाल्यो। अर्को फाङछङ्यु भनेको लुब्रिकेन्ट, यो भनेको तपाईँको मेसिनहरूमा हाल्ने हो, जस्तो अब हाम्रो यतातिर पनि बाइकहरूको चेनहरूमा हाल्छौँ अथवा कुनै कम्पनीहरूमा मेसिनहरूमा हाल्छौँ नि, हो त्यसलाई हामी लुब्रिकेन्ट ओइल अथवा फाङछङ्युङ भन्छ है साथीहरू। ल साथीहरू, यति कुरा यति चित्रहरू चाहिँ याद गर्नु होला। ल साथीहरू, आजको लागि चाहिँ यति नै video. Bye bye, see you next video.